नमस्कार, स्वागत छ। आज म खरिदार दोस्रो पत्र गणितको नाफा नोक्सान र छुट च्याप्टर लिएर उपस्थित भएको छु। यो हाम्रो पार्ट 2 भिडियो रहेको छ। पार्ट 1 तपाईहरु युट्युब च्यानलमा हेर्नुहोला, मेरो युट्युब च्यानलमा। पहिलो प्रश्न छ हाम्रो, प्रति गोटा रु 500 पर्ने, प्रति गोटा रु 500 पर्ने क्यालकुलेटर 10% छुट दिई 10 दर्जन क्यालकुलेटरको जम्मा बिक्री मूल्य कति होला? एसपी निकाल्नुपर्छ। सो सोलुसन 1, प्रति गोटा रु 500 पर्ने, सो सिपी कति रहेको छ? रु 500। सिपीलाई यहाँ एमपी हामी मान्न सक्छौँ, मार्क प्राइस मान्न सक्छौँ। त्यस्तै कति प्रतिशत छुट दिई बेच्दा, सो डिस्काउन्ट प्रतिशत रहेको छ हाम्रो 10%। सो एक्चुअल डिस्काउन्ट कति भयो? वास्तविक डिस्काउन्ट, एक्चुअल डिस्काउन्ट 500 को रु 500 को 10%, दुईटा जिरो क्यान्सल, 50 भनेपछि एक्चुअल डिस्काउन्ट हाम्रो डी कति आयो त? 50। अब के भनेको छ भने 10 दर्जन क्यालकुलेटरको जम्मा बिक्री मूल्य कति हुन्छ? सो 10 दर्जनमा कतिवटा हुन्छ? एक दर्जनमा 12वटा। सो 10 दर्जन इक्वल टु कति हुन्छ? 10 दर्जन इक्वल टु 10 इन्टु 12, एक दर्जनमा 12वटा, सो 120वटा भयो। 10 दर्जनमा कतिवटा क्यालकुलेटर? 120वटा। सो अब एसपी इक्वल टु के छ formula? SP equal to MP minus discount, MP minus discount. So कति छ एमपी हाम्रो? 500 माइनस 50 इक्वल टु कति भयो? 450। यो कतिवटाको छ? यो एकवटा क्यालकुलेटरको एसपी आयो 120वटा भन्नाले 10 दर्जनको एसपी इक्वल टु 120 इन्टु 450। यसलाई मल्टिप्लाई गर्दा 0 12 पञ्चे 60, 0 क्यारी 6, त्यसपछि 12 चौक 48, 48 6 54, दुईटा 0 60। सो कति आयो हाम्रो एसपी इक्वल टु 10 दर्जनको एसपी कति आयो त? 54,000, 54,000। अब प्रश्न नम्बर 2 को सोलुसन हेरौँ। भनिएको छ रु 960 मा किनेको पोइन्ट, रु 960 मा किनेको पोइन्ट रु 1200 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? सो यो इजी रहेको छ। हाम्रो सिपी कति रहेको छ? सिपी रहेको छ रु 960 कतिमा बेच्यो? एसपी रु 1200 मा बेच्दा नाफा प्रतिशत कति हुन्छ? हामीले के निकाल्नु पर्यो? नाफा प्रतिशत equal to what? So actual नाफा के, वास्तविक नाफाको फर्मुला के हुन्छ सूत्र? SP minus CP, SP minus CP. So 1200 minus 960 गर्दा कति आयो? 0, 10बाट 6 जाँदा 4, अनि 11बाट 9 जाँदा कति भयो? 9 घटाउँदा 11, 240। सो 240 हाम्रो एक्चुअल प्रफिट भनेपछि वास्तविक प्रफिट। अब नाफा प्रतिशत भनेपछि प्रफिट पर्सेन्ट निकाल्दाखेरि actual profit by CP into कति हुन्छ? 100। सो पी कति? 240, सिपी छ हाम्रो 960 इन्टु 100, 100, एउटा जिरो क्यान्सल, 8ले काट्दाखेरि 8 त्रिया 24 अनि 12 अठे 96 भनेपछि 12 3 चौका 12 अनि 25 चौका 100। सो कति प्रतिशत आयो हाम्रो? 25%, 25%। रु 960 मा किनेको पाइन्ट रु 1200 मा बेच्दा नाफा प्रतिशत कति आयो त? 25%। क्वेसन नम्बर 3 को सोलुसन। प्रति क्विन्टल रु 950 का दरले, रु 950 का दरले क्रयमूल्य क्विन्टल रु 1054.5 का दरले बेच्दा 10 टन, हेर्नुहोस् त गिभन के को छ, के के छ? 10 टन चामलमा कति नाफा हुन्छ? सो हेर्नुहोस् त प्रति क्विन्टल रु यतिका दरले, सो एक क्विन्टल चामल को सिपी 950 950 छ। अब एक क्विन्टल चामलको एसपी कति रहेको छ? रु 1054.5। अब के भनेको छ? 10 टन बेच्दा चामलमा कति नाफा हुन्छ? सो अब एक क्विन्टल चामलको नाफा निकाल्दाखेरि P equal to SP minus CP, SP minus CP गर्दाखेरि 1054.5 माइनस 950 गर्दाखेरि कति आउँछ? 5, त्यसपछि 4 0 अनि 10बाट 9 जाँदा 1, भनेपछि 104 दशमलव कति आयो त? 5 आयो। यो प्रति क्विन्टलको नाफा भयो, एक क्विन्टल चामलको नाफा भएपछि 10 टनमा। सो 10 टन बराबर कति हुन्छ यहाँ? 10 टन इक्वल टु कति हुन्छ? 10 टन इक्वल टु कति हुन्छ? एक टनमा हुन्छ 10 क्विन्टल। सो 10 टनमा कति हुन्छ? 10 इन्टु 10 क्विन्टल, 10 इन्टु 10 क्विन्टल भन्नाले 100 क्विन्टल, 100 क्विन्टल। 10 टन बराबर कति आयो? 100 क्विन्टल। सो हेर्नुहोस् त, सिम्पल छ। यदि एक क्विन्टलको नाफा 104.5 छ भने 10 टनको नाफा कति हुन्छ? 10 टनको नाफा इक्वल टु 100 गुणा 100 गुणा 104.5। सो 1 4 5 दुईटा 0, हेर्नुहोस् त, दशमलव पछि छ दस कति नम्बर पछि छ दशमलव 1। सो कति आयो? 4 5 0, 10,450, 10,450। 10 क्विन्टल चामलमा, 10 क्विन्टल चामलमा कति आयो त हाम्रो नाफा? 10 क्विन्टल चामलमा कति नाफा? 10,450। अब त्यस्तै तपाईँहरू 4 नम्बरको प्रश्न हेर्नुहोस् त। 4 नम्बरको रु 3,70,000मा स्थापना गरिएको कुनै कारखाना रु 3,25,600मा बिक्री गर्दा कति प्रतिशत नोक्सान हुन्छ? हेर्नुहोस् त, 3,70,000 यस कारखानाको के छ? स्थापना गरिएको लागेको रुपियाँ छ, स्थापना गर्दा लागेको रुपियाँ छ भने रु 3,25,600मा बिक्री गर्दा कति प्रतिशत नोक्सान हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.